अब आजदेखि दसैँ सुरु भयो, जमरा राख्नुपर्छ। अनि दसैँ टिकाको दिन जमरा लाउनुपर्छ। त्यही भएर
किन नराख्नु भएको?
जमरे औँसीमा उहिले हाम्रो पिता पुर्खाको चलनदेखि राख्ने दस्तुर छैन। जमरे औँसीको दिन राजाले जमरा राख्नुहुन्थ्यो अरे उहिले। अहिले त राजा पनि छैनन्। अन्त हामीले उहिलेको दस्तुर चलनहरू राजा छैन भन्दैमा उहिलेको दस्तुर हामीले बिर्सिनु हुँदैन। त्यही कारणले हिजो भनेको राजाले राख्ने दिन, आज भनेको हामी राख्ने दिन।
सो तपाईँहरूले सुन्नुभयो होला होइन हाम्रो मम्मीको कुरा चाहिँ। जमरे औँसीको दिन चाहिँ राजाले जमरा राख्नुहुन्थ्यो अरे। अनि त्यसको भोलिपल्ट मतलब आजको दिन चाहिँ जनताले हामीले जमरा राख्ने दिन अरे। त्यही भएर चाहिँ हाम्रो पनि प्रिपरेसन हुँदैछ जमरा राख्नुको लागि। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई जमरे औँसीको शुभकामना अनि नवरात्रिको शुभकामना। आजदेखि दसैँ लाग्यो होइन। सो तपाईँहरू सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर राम्रोसँगले दसैँ तिहार मनाउनु होला होइन। स्पेसली अहिलेको टाइममा चाहिँ अब ट्राभलिङ गर्न अलिकति गाह्रै हुन्छ नि त होइन। बाँकी डिटेल त के भनिरहनु, तपाईँहरूलाई थाहा छँदैछ नि त किन कसरी भनेर। सो हाम्रो पनि जमरे औँसीको प्रिपरेसन चाहिँ हुँदैछ। मम्मीले टपरा बनाउँदै हुनुहुन्छ नेभाराको पत्ताको। हामी चाहिँ नेभाराको पत्ता युज गर्छौँ होइन यो जमरा राख्नुको लागि चाहिँ। अब मलाई चाहिँ आउँदैन यो टपरा बनाउनु चाहिँ, त्यो भएकोले गर्दा मम्मीले बनाउँदै हुनुहुन्छ। चोखो मानिन्छ नि त यो नेभाराको पत्ता चाहिँ। अब हुन त हामी बसेको ठाउँतिर अरू पाउँदैन, त्यो भएकोले गर्दाखेरि चाहिँ एभ्री दसैँ अनि दिवालीमा चाहिँ हामीले यो नेभाराको पत्ता नै हो युज गर्ने होइन। यसको चाहिँ फल पनि खान्छ नेभारा होइन, त्यो पाकेपछि यस्तो मिठो हुन्छ, खाएको छु होइन। अब कतिजनाले खानु भएको होला गाउँतिर, कतिजनाले तपाईँहरूले खानु भएको छैन होला होइन। अनि कतिजनालाई अलिकति कस्तो पनि लाग्नु सक्छ यो नेभाराको पत्तामा राखेको भनेर होइन। अब जस्तो छ होइन, आफू बसेको ठाउँमा जे अभाइलेबल छ त्यसमा नै राख्ने हो नि त। भन्दा भन्दै हाम्रो मम्मीले टपरा पनि बनाइसक्नुभयो। अब चाहिँ जमरा राख्नुपर्छ। टपरा चाहिँ बनाइसक्नु भयो मम्मीले होइन। अनि जमरा चाहिँ म राख्दैछु। हामी चाहिँ यसरी राख्छौँ है जमरा चाहिँ। फर्स्टमा ग्राउन्डलाई चाहिँ के भन्छ त्यो भुइँलाई चाहिँ होइन मजाले गोबर र माटोले लिपेर अनि त्यसमा के भन्छ जल छर्केर होइन। त्यसपछि चाहिँ हामी चाहिँ दुईवटा राख्छौँ, एउटा चाहिँ जौ भयो होइन, अर्को चाहिँ मकैको। मकैको पनि एकदमै रहर लाग्छ नि त मलाई, त्यही भएकोले गर्दाखेरि चाहिँ यो दुईवटा टपरा बनाएर एउटामा चाहिँ जौ अनि एउटामा चाहिँ मकैको जमरा राख्छौँ हामी चाहिँ होइन। अब कतिजनाले चाहिँ जौको मात्रै राख्नुहुन्छ, बट हामी चाहिँ दुइटै राख्छौँ। मकै पनि यस्तो राम्रो हुन्छ नि त। बट आज चाहिँ मेरो मकै अलिकति कम्ती नै भएछ। उम्रियो भने ठिकै छ, उम्रेन भने चाहिँ एकजनाको भागमा एउटा पर्छ होला, एक दुईवटा पर्छ होला, तर जौ चाहिँ इनफै छ, मजाले उम्रिन्छ जौ चाहिँ। अब यो जमरा राखिसकेपछि चाहिँ होइन हामी चाहिँ यसलाई डोकोले कभर गर्छौँ। अनि डोको या कार्टुन, ठुलो कार्टुनले कभर गर्छौँ होइन। डोकोले कभर गरे पनि अब डोकोले कभर गर्दा अलिकति फन्नी सुन्ला होइन, तर त्यो डोकोले कभर गरिसकेपछि चाहिँ त्यसको माथि चाहिँ बोराहरूले होइन जस घामको रेस छिर्नु दिनु भएन। यो जमरा चाहिँ घामको रेस नपर्ने ठाउँमा राख्नुपर्छ होइन। अनि हामीले चाहिँ यसलाई डोकोले या ठुलो कार्टुनले कभर गर्छौँ होइन। हुनु चाहिँ अब कतिले चाहिँ भुइँमै राख्छ होइन जमरा चाहिँ। अनि हामीले चाहिँ किन यसमा टपरामा राखेको भन्दाखेरि चाहिँ अब लजिकको कुरा भन्छु ल तपाईँहरूलाई चाहिँ म। यो जमरा चाहिँ अब टिकाको दिन चाहिँ यसलाई काटेर लाउने चलन छ नि त होइन। टिका लगाइसकेपछि जमरा लाउने चलन छ। अब पाहुनाहरू आउनुहुन्छ होइन, उहाँहरूलाई पनि टिका लगाइदिइसकेर चाहिँ जमरा लगाइदिने चलन छ। पूर्णेसम्म लाउने चलन छ यो दसैँको टिका चाहिँ होइन। अनि पूर्णेपछि त अब यसलाई त सेलाउनु पर्यो, सधैँभरि यतिकै राख्नु त मिल्दैन होइन। अनि अब के अरे पूर्णेसम्म होइन टिका लगाइसकेपछि जमरा लाउने चलन छ, पाहुनाहरू आउनुहुन्छ टिका लगाइदियो अनि जमरा पनि लगाइदिने चलन छ होइन। त्यसपछि भनेको त अब यसलाई सेलाउनु पर्छ। सेलाउँदाखेरि त अब भुइँमा राखेको छ भने त त्यो भुइँ उठाउनु त मिलेन होइन। हुन त कतिजनाले अझै पनि भुइँतिर राख्नुहुन्छ होला, आफ्नो आफ्नो चलन हुन्छ होइन। तर हामीले चाहिँ यसरी टपरा बनाएर चाहिँ मजाले टपरामा जमरा राखिसकेपछि चाहिँ अब टिकाको पछि त सेलाउनु पर्यो नि त। त्यो सेलाउँदाखेरि चाहिँ मजाले यो टपरा नै उठायो अनि मजाले सेलाइदियो। अब हामी चाहिँ यस्तो नै गर्छौँ होइन, यसरी नै। अब तपाईँहरू कतिजनाले अर्कै स्टाइलले गर्नुहुन्छ होला, आफ्नो आफ्नो चलन हुन्छ होइन। सो भन्दा भन्दै अब के अरे जमरा पनि राखिसकेँ मैले। एन्ड तपाईँहरू सबैजनालाई once again very happy Dashain and thank you so much for watching.